नमस्कार, लेसन 9 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। यस लेसनमा आज हामी गा पार्टिकलको बारेमा पढ्नेछौँ र यस लेसनसँग सम्बन्धित अन्य महत्त्वपूर्ण कुराहरू पनि पढ्नेछौँ। यो गा पार्टिकल चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने यदि कुनै पनि कुरालाई प्राथमिकता दिएर वा कुनै पनि कुराहरूलाई केन्द्रमा राखेर भन्दा अथवा त्यसको बारेमा कुरा गर्दाखेरि चाहिँ यो गा पार्टिकलको प्रयोग गरिन्छ। कुनै कुरालाई जोड दिएर अथवा कुनै पनि कुरालाई केन्द्रमा राखेर भन्दा कस्तो अवस्थामा भनिन्छ भन्दाखेरि जस्तै मेरो कपाल छोटो छ, मेरो कपाल छोटो छ भन्यो, यसमा चाहिँ कपाललाई चाहिँ केन्द्रमा राखियो र मेरो कपाल चाहिँ छोटो छ भनियो। त्यस्तै अर्को मेरो आँखा सानो छ, यसमा आँखालाई पनि केन्द्रमा राखियो र मेरो आँखा चाहिँ सानो छ भनेर भनियो। यिनी दुवै कुराहरूमा आँखा र कपाललाई चाहिँ केन्द्रमा राखेर भनियो। यो गा पार्टिकल कहाँ कस्तो अवस्थामा प्रयोग हुन्छ त्यसको बारेमा हेर्नेछौँ। इमास, इमास भनेको छ, यसको अर्थ चाहिँ हुनुहुन्छ भन्ने पनि लाग्छ। अर्को छ आरिमास, आरिमास भनेको पनि छ, यसको अर्थ पनि छ नै हो। अर्को छ वाकारिमास, वाकारिमास भनेको बुझ्नु। त्यस्तै अर्को छ देकिमास, देकिमास भनेको सक्छु। यो सक्छु भनेको चाहिँ एबल टु do, केही कुराहरू गर्न सक्छु अथवा केही कामहरू गर्न सक्छु अथवा पढ्न सक्छु, ड्राइभिङ गर्न सक्छु, यस्ता केही कुराहरू सक्छु भन्दाखेरि यो देकिमासको प्रयोग हुन्छ। त्यस्तै अर्को छ सुकी, सुकी भनेको चाहिँ मन पर्नु, यो चाहिँ लाइक, जस्तै केही कुराहरू मन पर्नु, फुल मन पर्नु, यस्ता मन पर्नु भन्दाखेरि सुकी भनिन्छ। अर्को छ किराई, किराई भनेको चाहिँ मन नपर्नु, यो चाहिँ डिसलाइक, मन नपर्नु भन्दा किराईको प्रयोग हुन्छ। अर्को छ ज्यौजु, ज्यौजु भनेको चाहिँ जान्ने, मिराजी चाहिँ जापानी भाषामा जान्ने हुनुहुन्छ, यस्ता जान्ने हुनुहुन्छ भन्दाखेरि चाहिँ ज्यौजुको प्रयोग गरिन्छ। अर्को छ हेता, हेता भनेको चाहिँ नजान्ने, नजान्ने भन्नुपर्दा चाहिँ हेताको प्रयोग हुन्छ। अर्को छ होसी, होसी भनेको चाहिँ चाहनु, यो चाहनु भनेको चाहिँ डिजायर, जस्तै म नयाँ मोबाइल चाहन्छु, म नयाँ घर चाहन्छु अथवा म नयाँ कार चाहन्छु, यस्ता चाहन्छु भन्दाखेरि चाहिँ होसीको प्रयोग हुन्छ। यी नौवटाको अघि चाहिँ गाको प्रयोग गरिन्छ। कुनै पनि कुरालाई प्राथमिकता दिएर वा कुनै पनि कुरालाई केन्द्रमा राखेर भन्दाखेरि यो गा पार्टिकलको प्रयोग हुन्छ। यो चाहिँ इकिमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, ज्यौजु, हेता र होसी यिनीहरूमा चाहिँ प्रयोग गरिन्छ। यो N5 र N4 दुवैमा महत्त्वपूर्ण छ। अब हामी यसलाई अझ सहज रूपमा बुझ्नका लागि यो गाको प्रयोग गरेर सेन्टेन्सहरू बनाएर हेर्नेछौँ। यहाँ उदाहरणमा छ वातासिवा निहोन्गो गा वाकारिमास। वातासिवा निहोन्गो गा वाकारिमास भनेको म चाहिँ जापानी भाषा बुझ्छु। हामीहरूले अघि नै पढेका थियौँ इकिमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, ज्यौजु, हेता र होसी यिनीहरू आयो भने चाहिँ यसको अगाडि गा लाग्छ भनेका थियौँ। यसमा देख्न सकिन्छ वाकारिमासको अगाडि चाहिँ गाको प्रयोग गरिएको छ। वातासिवा निहोन्गो गा वाकारिमास, वातासिवा निहोन्गो गा वाकारिमास भनेको म चाहिँ जापानी भाषा बुझ्छु। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने चाहिँ वातासिवा निहोन्गो गा वाकारिमासेन, वातासिवा निहोन्गो गा वाकारिमासेन भनेको म चाहिँ जापानी भाषा बुझ्दिनँ। त्यस्तै यहाँ अर्को उदाहरण छ। यसमा चाहिँ हामीले सुकीको प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। वातासिवा निकुगा सुकी देश, वातासिवा निकुगा सुकी देश भनेको मलाई चाहिँ मासु मनपर्छ। यहाँ देख्न सकिन्छ सुकीको अगाडि गा पार्टिकल लागेको छ। हामीहरूले अघि नै भनेका थियौँ इमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, ज्यौजु, हेता, होसी यिनीहरू जुनै आए पनि यिनीहरूको अगाडि चाहिँ गा पार्टिकल लाग्छ भनेका थियौँ। वातासिवा निकुगा सुकी देश, वातासिवा निकुगा सुकी देश, मलाई चाहिँ मासु मनपर्छ। वातासिवा निकुगा सुकी देश। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने चाहिँ वातासिवा निकुगा सुकी ज्यारिमासेन, वातासिवा निकुगा सुकी ज्यारिमासेन भनेको चाहिँ मलाई चाहिँ मासु मन पर्दैन, यो चाहिँ नेगेटिभमा भयो। त्यस्तै यहाँ अर्को उदाहरण छ, यसमा चाहिँ हामीले ज्यौजुलाई लिएका छौँ, ज्यौजुलाई लिएर सेन्टेन्स बनाएका छौँ। मिरा सानवा निहोन्गो गा ज्यौजु देश, मिरा सानवा निहोन्गो गा ज्यौजु देश भनेको मिराजी चाहिँ जापानी भाषामा जान्ने हुनुहुन्छ। यसमा पनि ज्यौजुको अगाडि गा पार्टिकल लागेको छ। मिरा सानवा निहोन्गो गा ज्यौजु देश, मिराजी चाहिँ जापानी भाषामा जान्ने हुनुहुन्छ। यसलाई नेगेटिभ बनाउँदाखेरि मिरा सानवा निहोन्गो गा ज्यौजु जियारिमासेन, मिराजी चाहिँ जापानी भाषामा जान्ने हुनुहुन्न। त्यस्तै यहाँ अर्को उदाहरण छ, किमुरा सानवा रेउरी गा हेता देश, किमुरा सानवा रेउरी गा हेता देश भनेको किमुराजी चाहिँ परिकारमा नजान्ने हुनुहुन्छ। हामीहरूले अघि नै भनेका थियौँ इमास, आरिमास, वाकारिमास, देखिमास, सुकी, किराई, ज्यौजु, हेता, होसी यिनीहरूको अगाडि चाहिँ जहिले पनि गा पार्टिकल लाग्छ भनेका थियौँ। यहाँ देख्न सकिन्छ हेताको अगाडि गा पार्टिकल लागेको छ। किमुरा सानवा रेउरी गा हेता देश, किमुराजी चाहिँ खाना अथवा परिकारमा चाहिँ नजान्ने हुनुहुन्छ भनिरहेछ। यो सेन्टेन्सले किमुराजी चाहिँ परिकारमा नजान्ने हुनुहुन्छ भनिरहेको छ। यसरी नै हामीहरूले सेन्टेन्सहरू बनाउन सकिन्छ। त्यस्तै अब हामी अर्को महत्त्वपूर्ण कुरा पढ्न गइरहेका छौँ, कारा। कारा भनेको चाहिँ भएकोले, यसको अर्थ चाहिँ भएकोले भन्ने जनाउँछ। कारा यसमा चाहिँ देश प्लस कारा, देश कारा, देश प्लस कारा भएर देश कारा भएकोले भएको। देश कारा अर्थात् भएकोले यो कुन अवस्थामा चाहिँ प्रयोग हुन्छ भन्दा एडजेक्टिभ नाउन प्लस देशकारा, एडजेक्टिभ अथवा नाउन प्लस देशकारा, यो एडजेक्टिभ र नाउन दुईटा मध्ये एउटा प्लस देशकारा भएकोले। यिनीहरूलाई अझ सहज रूपमा बुझ्नका लागि हामी उदाहरणबाट हेर्नेछौँ। यहाँ हामीले उदाहरणमा देख्न सकिन्छ, मिरा सानवा इसोगासी देशकारा तेरेबी हो मिमासेन, मिरा सानवा इसोगासी देशकारा तेरेबी हो मिमासेन। मिराजी चाहिँ बिजी भएकाले टेलिभिजन चाहिँ हेर्नुहुन्न। मिरा सानवा मिराजी चाहिँ इसोगासी भनेको यो चाहिँ ई एडजेक्टिभ हामीहरूले माथि भनेका थियौँ, नाउन अथवा एडजेक्टिभ पछाडि चाहिँ देशकारा लाग्छ भनेका थियौँ। इसोगासी देशकारा व्यस्त भएकाले तेरेबी हो टेलिभिजन चाहिँ मिमासेन भनेको हेर्नु भएन, हेर्नुहुन्न। मिराजी चाहिँ बिजी भएकाले टेलिभिजन हेर्नुहुन्न। अहिले हामीले एडजेक्टिभसँग सम्बन्धित भएर सेन्टेन्स बनायौँ। अब चाहिँ हामी नाउनसँग सम्बन्धित रहेर एउटा सेन्टेन्स बनाएर पनि हेर्नेछौँ। यहाँ अर्को उदाहरणमा छ, क्योवा वातासिनो तान्ज्यौबी देशखारा हायाकु उचिए खाएरिमास। क्योवा वातासिनो तान्ज्यौबी देशखारा हायाकु उचिए खाएरिमास। आज चाहिँ मेरो जन्मदिन भएकाले छिटो घरतिर फर्कन्छु। क्योवा, क्योवा भनेको आज चाहिँ, वातासिनो भनेको मेरो, तान्ज्यौबी भनेको चाहिँ बर्थडे अथवा जन्मदिन, देशखारा भएकाले, हायाकु भनेको छिटो, उचिए भनेको घरतिर, खाएरिमास भनेको फर्कन्छु। आज चाहिँ मेरो जन्मदिन भएकाले घरतिर छिटो फर्कन्छु। त्यस्तै अब हामी यो कारालाई अर्थात् भएकोलाई मास अर्थात् भर्बसँग लगाएर हेर्नेछौँ। अघि चाहिँ हामीले एडजेक्टिभ र नाउनसँग लगाएर हेऱ्यौँ भने अब चाहिँ यसलाई हामी भर्बसँग पनि लगाएर हेर्नेछौँ। कारा भनेको भएकोले, मास भनेको चाहिँ यो मास फर्म हो, यो चाहिँ भर्ब। अब हामी भर्बमा कारा लगाएर हेर्नेछौँ। अब हामी यो मास फर्ममा कारा लगाएर हेर्नेछौँ। हामीहरूले भर्ब लिएको छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। अब ताबेमासमा कारा जोडिँदाखेरि चाहिँ खाने भएकाले ताबेमास कारा खाने भएकाले ताबेमास मात्र हुँदाखेरि खान्छु भन्ने अर्थ लाग्यो भने ताबेमास कारा भनेको चाहिँ खाने भएकाले ताबेमासको नेगेटिभ बनाउँदाखेरि ताबेमासेन अर्थात् खादिन। ताबेमासेनको पछाडि खारा जोडिएपछि चाहिँ नखाने भएकाले ताबेमासेन कारा नखाने भएकाले ताबेमासेन भनेको चाहिँ खादिन, ताबेमासेन कारा भनेको चाहिँ नखाने भएकाले खान्छु भन्दाखेरि चाहिँ ताबेमास, खादिन भन्दाखेरि चाहिँ ताबेमासेन। त्यस्तै यहाँ अर्को छ वाकारिमास। वाकारिमास भनेको चाहिँ बुझ्नु। अब वाकारिमासको पछाडि कारा आयो भने चाहिँ वाकारिमास कारा बुझ्ने भएकाले यो भर्बमा अर्थात् मासमा चाहिँ मासको पछाडि कारा लेखिदियो भने भइहाल्छ, यसमा केही गरिराख्नु पर्दैन। वाकारिमास कारा बुझ्ने भएकाले वाकारिमास भनेको बुझ्नु। अब यो वाकारिमासको नेगेटिभ चाहिँ वाकारिमासेन बुझ्दिन, वाकारिमासेन कारा, वाकारिमासको पछाडि कारा लाग्यो भने चाहिँ नबुझ्ने भएकाले वाकारिमासेन कारा नबुझ्ने भएकाले। यिनीहरूलाई अझ सहज रूपमा बुझ्नका लागि उदाहरणबाट हेर्नेछौँ। यहाँ हामीले देख्न सकिन्छ वातासिवा निकुओ ताबेमास कारा माइबान निकुओ खाइमास। वातासिवा निकुओ ताबेमास खारा माइबान निकुओ ताबेमास भनेको म चाहिँ मासु खाने भएकाले प्रत्येक बेलुका मासु किन्छु भनेर यो सेन्टेन्सले भनिरहेको छ। यो सेन्टेन्सले चाहिँ म चाहिँ मासु खाने भएकाले प्रत्येक बेलुका अथवा हरेक साँझ मासु किन्छु भनेर भनिरहेको छ। त्यस्तै यहाँ अर्को सेन्टेन्समा छ वातासिवा निहोन्गो गा वाकारिमास कारा निहोन्गो ए इकिमास। वातासिवा निहोन्गो गा वाकारिमास कारा निहोन्गो ए इकिमास भनेको म चाहिँ जापानी भाषा बुझ्ने अथवा जान्ने भएकाले जापानतिर जान्छु। यो सेन्टेन्सले चाहिँ म चाहिँ जापानी भाषा बुझ्छु अथवा जापानी भाषा जान्दछु, त्यसैले जापानतिर जान्छु भनेर भनिरहेको छ। यसै गरी हामीहरूले सेन्टेन्सहरू सजिलैसँग बनाउन सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।